एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम हरेक महिनाको 20 गते बेलुका 6:30 देखि 7 बजे एफएम प्लसबाट प्रसारण हुँदै आएको छ भने कार्यक्रमलाई हामीले 21 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन पनि छँदैछ। हामीले कार्यक्रमलाई यहाँहरूसम्म पुर्याउनका निमित्त भिडियो प्रविधिमा कार्यक्रम निर्माण गरी सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेघाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले विभिन्न क्षेत्रमा 5 वर्षको अवधिमा वडामा के कस्ता कामहरू भए भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। वडा अध्यक्ष छत्रपति सुबेदीले गौरादह नगरपालिका वडा नम्बर 5 मा विभिन्न क्षेत्रमा के कस्तो परिवर्तन भयो 5 वर्षको अवधिमा भन्ने विषयमा जानकारी गराउनु भएको छ। सुरुमा वडा अध्यक्षज्यूलाई हामीले नदी कटान नियन्त्रणका निमित्त तटबन्ध लगायतका काम वडा नम्बर 5 मा कति भए, अन्य क्षेत्र जो हुन बाँकी छ त्यहाँ काम हुने सन्दर्भको कुरा के हो भनेर जिज्ञासा राखेका छौँ। अबको पालोमा वडा अध्यक्ष छत्रपति सुबेदी।
नदी कटान क्षेत्रमा पर्ने वडा हो। यसको पश्चिमी भाग रतुवा नदी वारपारे रतुवा नदी पर्दछ र त्यसमा चान्दुले पनि केही कटानहरू गरेर हामीलाई क्षति पुर्याउँछ। त्यसमा रतुवा नदीको कटान क्षेत्रको एउटा पाटो बालुबथानदेखि डिमाउठासम्मको पाटो नेपाल चीन मैत्री फ्रेन्डसिप औद्योगिक पार्कले त्यहाँ चाहिँ औद्योगिक क्षेत्र बनाउने भन्ने कुरो शिलान्यास पनि भइसकेको छ र त्यो सम्झौता पनि भइसकेको छ। त्यसलाई चाहिँ उसैले नेपाल सरकारले आफै त्यो औद्योगिक पार्कले नै तटबन्धन गर्ने हुनाले हामीले त्यो क्षेत्रदेखि बाहेकको क्षेत्रमा तटबन्धनका कार्यहरू अगाडि बढाएका छौँ। नगरपालिकाले त न्यूनतम रोकथामको अलिअलि बाँस बोराको काम मात्रै गर्ने हो। जनताको तटबन्धन गैँडीको सहयोगमा हामीले डिम्बा उठामा पक्की बाँधको निर्माण सिँचाइ मन्त्रालय अन्तर्गत चान्दु खोलाको चान्दु सिमसार क्षेत्रमा ढुङ्गा जाली कटान नियन्त्रणको काम गराउने काम गराएको छ। नदी नियन्त्रणतर्फ हामीले अहिलेसम्म गरिरहेका हाम्रो पहलमा, अब हामीले प्रत्यक्ष रूपमा आफै नगरे पनि हाम्रो पहलमा भएका कामहरू तिनी हुन्।
जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछिको अवस्थामा विभिन्न क्षेत्रमा के कति काम भयो भन्ने सन्दर्भमा जानकारी गराउने क्रममा अब भने लक्षित वर्गका के कस्ता कार्यक्रम भए भन्ने सन्दर्भको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष छत्रपति सुबेदी।
महिलाहरूलाई 74 75 75 76मा हामीले सिलाइ कटाइको तालिम दियौँ। 77 78मा चाहिँ कोभिडको कारणले गर्दाखेरि हाम्रो त्यो कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ र 78 79मा अहिले महिला र युवाहरूलाई लक्षित गरेर हामीले सामाजिक सामुदायिक स्वास्थ्य कार्यकर्ता तालिम सञ्चालन गरेका छौँ। 3 महिने 40 वर्षदेखि उँधोका युवा र 40 वर्षदेखि उँधोका महिलाहरूलाई समेत, त्यसमा अधिकांश सङ्ख्या चाहिँ महिलाहरूको छ। त्यसलाई हामीले 3 महिनामा एउटा टोलमा एकजना कार्यकर्ता उत्पादन गर्ने उद्देश्यले सञ्चालन गरे हो। त्यसले ब्लड प्रेसर अहिलेको ठुलो समस्याको रूपमा आएको ब्लड प्रेसर, नागरिकहरूको ब्लड प्रेसर हेरिदिने सक्ने, सुगरको मात्रा हेरिदिन सक्ने, ड्रेसिङ गर्न सक्ने, फर्स्ट एडको चाहिँ सामान्य चोटपटकलाई चाहिँ ड्रेसिङ गरिदिने, हस्पिटल पठाउने। अहिले यो अक्सिजनको मात्रा, यो चाहिँ कोभिडले हामीलाई एउटा समस्या देखाएको छ, त्यो अक्सिजनको मात्रा हेर्न सक्ने, त्यहाँदेखि टेम्परेचर हेर्ने र खोप सम्बन्धी पनि सल्लाह दिएर चाहिँ स्वास्थ्यको निमित्त सरसल्लाह गरेर सम्बन्धित स्वास्थ्य संस्थाहरूमा, हस्पिटलहरूमा जाने सल्लाह दिने कार्यकर्ता उत्पादन गर्ने गरेर र उहाँहरूलाई हामीहरू त्यो सबै मेरो जाँच्ने सामग्री पनि 8,000 बराबरको सामग्री पनि तालिम पछाडि दिने उद्देश्यले कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो त्यसमा 4,80,000 रुपियाँ, 4,60,000 रुपियाँ र गरेर यही हाम्रो गौरादहको मेडिमेक्स हस्पिटलको संयोजनमा त्यो सञ्चालन गरिरहेको छ स्वास्थ्य चौकीमा। भने दलितहरूलाई हामीले यो वर्ष बाजा, उनीहरूले चाहिने चाहिँ बाजा किन्ने भनेर प्रपोजल ल्याउनुपर्छ, त्यो त गरेका छौँ। अपाङ्गहरूलाई हामीले यो वर्ष बिउ पुँजी उपलब्ध गराउने भनेर केही अपाङ्गहरूलाई चाहिँ थोरै थोरै पुँजीहरू दिने, सामान्य उहाँहरूले गर्न सक्ने हिसाबले भनेर कार्यक्रम राखेका छौँ। महिला, दलित, युवा, अब लक्षित समूह भन्दा बालबालिकातर्फ पनि हामीले क्षमता विकासको निमित्त 74-75देखि विद्यालय स्तरीय बालबालिकाहरूलाई विभिन्न प्रतियोगिताहरू, निबन्ध प्रतियोगिता, फोटो चित्रकला प्रतियोगिता, वक्तित्व प्रतियोगिताहरू गराउने कार्यक्रम सञ्चालन गऱ्यौँ। यो उपलब्धिमूलकै रहेको छ। र त्यस्तै गरेर अब अन्य लक्षित समूह भन्नाले खास गरेर ज्येष्ठ नागरिकहरूलाई, महिला नै हुन्, विपन्न परिवारहरूलाई उनीहरूलाई आय आर्जनको निमित्त तालिमहरू दिने त्यस्ता कामहरू गरेका छौँ।
गौरादह 5मा अन्त्येष्टि स्थलको निर्माण गरिएको सम्बन्धको पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष छत्रपति सुबेदी।
त्यस्तै गरेर हामीहरूले यो अन्त्येष्टि स्थल पनि हामी निर्माण गरेका छौँ। वडा नम्बर 5 को माथिल्लो चान्दु घाट भन्छौँ, त्यसमा हामीले बालुवाथानतर्फबाट आउने ठाउँमा पारिपट्टि र वारिपट्टि स्कुल चौन र वडा नम्बर 4 कै पनि विशेष गरी त्यो ठुलो अन्त्येष्टि स्थल हो चान्दुको, त्यसलाई अन्त्येष्टि स्थल बनाएका छौँ पक्की रूपमा। त्यसलाई अहिले चिता राख्ने ठाउँसम्मलाई निर्माण गरेका छौँ र त्यसको चाहिँ दुईतर्फ, एकतर्फ हामीले तटबन्धन पनि गरेका छौँ, अर्कोतर्फ तटबन्धन गर्ने प्रयत्नमा बजेटको माग गरिराखेका छौँ सिँचाइ मन्त्रालय अन्तर्गत। त्यस्तै गरेर चान्दु, तल्लो चान्दुमा पनि हामीले नगरपालिकाको तर्फबाट अन्त्येष्टि स्थल निर्माणको लागि ठेक्का गरेर पाइलिङ गर्ने काम सम्पन्न गरेका छौँ र आगामी वर्ष सक्ने गरी हाम्रोका दुईटा घाटहरू वार्ड नम्बर 5 मा पर्ने दुईटा घाटहरूलाई पनि व्यवस्थित गर्नेतर्फ हामीहरू लागेका छौँ।
अन्त्येष्टि स्थल सम्बन्धी जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नुपर्ने हुन्छ।
सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा विभिन्न क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता कार्यहरू भए भन्ने विषय समेटेर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सडक, पुल, कलभर्ट लगायतका महत्त्वपूर्ण ठूला योजनाहरू, भौतिक विकास निर्माणका कुराहरूको सन्दर्भमा हामी पछिल्लो कार्यक्रममा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। आज भने हामीले अन्य विभिन्न विषयको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। अब खानेपानीको कुरा गरौँ। खानेपानीको अवस्था वडा नम्बर 5 मा कस्तो छ त? हिजो र आजको अवस्थामा के कति परिवर्तन आएको छ? पुनः वडा अध्यक्ष छत्रपति सुबेदी।
खानेपानी वडा नम्बर 5 मा पाँचैको भूगोलमा जम्मा दुईटा खानेपानी आयोजना र अधिकांश 5 नम्बर र 6 नम्बर वडा नम्बरलाई को दक्षिण बेल्ट, 5 नम्बरको दक्षिण बेल्ट 6 नम्बरको भूमिमा भए पनि त्यो 5सँग सम्बन्धित अर्को एउटा खानेपानी, तिनवटा खानेपानी आयोजना प्रस्तावित र निर्माणाधीन छन्। त्यसमा नारायणजोडा खानेपानी आयोजना स्कुल जोन, त्यसको चाहिँ अहिले पानी वितरण कार्य हामीले गत वर्षदेखि सुरु गरेर धारा वितरण गर्ने काम सुरु गरेका छौँ। अहिलेसम्म लगभग लगभग 500वटा धारा वितरण गरिसकेका छ र त्यसलाई व्यवस्थित गरेर सबै साबिक नारायणझोडा हालको 5 नम्बर र 4 नम्बर वार्डलाई नै पानी पुर्याउने उद्देश्यले त्यो एकातिर सञ्चालनमा अगाडि बढाइराखेका छ भने अर्को चान्दु 8 नम्बर 5 खानेपानी आयोजना त्यो निर्माणाधीन छ। त्यसको हामीले पानी ट्याङ्की बनाउने, अन्य फिल्टर प्लान्टहरू राख्ने काम सकेका छौँ। अब त्यसको चाहिँ एरिया कमल 7 को केही भाग र 5 नम्बर वार्डको बालुवतन क्षेत्र खैरबारीसम्म र 5 नम्बर वार्डकै चान्दु क्षेत्र पर्ने भएको हुनाले अब त्यसलाई अगाडि बढाउनलाई अलिकति यो खानेपानीमा चाहिँ अब नगरले सबै काम गर्न नसक्ने, अब केन्द्रीय र प्रदेशको चाहिँ भर पर्दाखेरि त्यसलाई अगाडि बढाउन हामीहरू गइरहेका छौँ भने विद्यालयमा दाताहरूसँग चाहिँ खानेपानी, शुद्ध खानेपानीको लागि हामीले बालुवतन जनता माविमा फिल्टर प्लान्ट जडान गर्न गरेका छौँ, यो हेल्पिङ हेल्थ भन्ने एउटा संस्थाबाट। त्यस्तै गरेर मिया टोलीको मदरसामा पनि हामीले फिल्टर प्लान्ट जडान गर्न लगाएका छौँ। निकट भविष्यमै हामीहरूले खैरबारी प्राविलाई पनि यो फिल्टर प्लान्ट जडान गरेर विद्यार्थीहरूलाई शुद्ध खानेपानी वितरण गर्ने अगाडि हामीले कुरा भइरहेको छ ती संस्थाहरूसँग। र खानेपानीको पहुँच सर्वसाधारणसम्म शुद्ध खानेपानी पुर्याउने उद्देश्यका साथ हामीले केही आयोजनाहरू सम्पन्न गर्नतर्फ हामी लागेका छौँ।
वडा अध्यक्षज्यूलाई अब भने हामीले कृषिको क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता कार्यक्रमहरू गरिए भन्ने सन्दर्भको जानकारी गराउन आग्रह गरेका छौँ। सँगसँगै पशु क्षेत्रमा भएको कामको विषयमा पनि उहाँले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष छत्रपति सुबेदी।
अब कृषितर्फ हामीहरूले पहिला भौतिक पूर्वाधारमा बढी ध्यान दिएर कृषि सडकहरूलाई हामीले निर्माण गर्ने कार्यहरू गऱ्यौँ। अब कृषिलाई अलिकति आधुनिकरण बनाउनको लागि हामीले प्रयत्न सुरु गरेका छौँ र कृषकहरूलाई अनुदान सहयोगमा पानी तान्ने मोटर वितरण, 50% अनुदानमा बेमौसमी खेतीको लागि तरकारीको लागि टनेल वितरण, स्प्रे ट्याङ्की वितरण, अर्ग्यानिक मल बनाउने तालिम अनि बेमौसमी तरकारी खेती गर्ने तालिम जस्ता कार्यक्रममा हामीले सञ्चालन गरेका छौँ भने अर्कोतर्फ पालित पशुहरूको बिमा कृषकहरूलाई निःशुल्क हुने गरी सहकारीहरूसँग साझेदारी गरेर र वडा को कार्यक्रमलाई गरेर कृषकहरूलाई निःशुल्क बिमाको कृषि पशु बिमाको व्यवस्था पनि हामीले गत वर्षदेखि गत 414वटा पशुको गऱ्यो भने यो वर्ष हामीले 700वटा पशुलाई बिमा गरेर 1100 पशुको चाहिँ बिमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र काम सुरु भइसकेको छ।
स्वास्थ्य आधारभूत आवश्यकता हो। वडावासी जनताको स्वास्थ्यका निमित्त वडामा पछिल्लो 5 वर्षको अवधिमा के कस्ता कामहरू भए त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष छत्रपति सुबेदी।
स्वास्थ्यतर्फ हामीहरूले विपन्न परिवारको स्वास्थ्य बिमा निःशुल्क रूपमा गत वर्ष 100 परिवारको स्वास्थ्य बिमा गऱ्यौँ। यो वर्ष हामीहरूले चाहिँ यो निःशुल्क भन्दा अलिकति के हुँदो रहेछ भने अपनत्व हुँदो रहेछ भन्ने महसुस गरेर विपन्नलाई 500 रुपियाँ चाहिँ सम्बन्धित व्यक्तिको लगानीमा 3000 रुपियाँ वडाले दिएर हामी 80 परिवारको बिमा गर्ने लक्ष्यका साथ अन्तिम अवस्थामा हामी नाम छनौट गरिसकेका छौँ। र स्वास्थ्य ज्येष्ठ नागरिक अपाङ्गहरूलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, अब अस्ति मात्रै अपाङ्गहरूलाई व्हिलचेयर वितरण गर्ने काम हामीले सम्पन्न गरिसकेका छौँ र व्हिलचेयरको मागै सिद्धिया छ वडा नम्बर 5 मा। अब एउटा दुईवटा आउनु भनेको खास समस्या होइन। पहिला हामीले त्यो व्हिलचेयर वितरण गर्ने काम गऱ्यौँ, श्रवण यन्त्रहरू वितरण गर्ने काम गऱ्यौँ, लट्ठी वितरण गर्ने काम गऱ्यौँ। ज्येष्ठ नागरिकहरूलाई अपाङ्गहरूलाई हामीले गत वर्ष र यो वर्ष मात्रै 400 भन्दा बढी ज्येष्ठ नागरिकलाई लौरो वितरण गऱ्यौँ, आधुनिक लौरो। र अहिले हामीले अर्को एउटा कार्यक्रम बनाइराखेका छौँ र सुरु भएर काम भइरहेको छ। हामीले ज्येष्ठ नागरिक दन्त कृत्रिम दाँत लगाउने र दन्त उपचार कार्यक्रम, त्यसमा हामीले 200 जना ज्येष्ठ नागरिकको परीक्षण गर्ने भनेर नाम टिपेका थियौँ। त्यसमा परीक्षण गर्ने 150 जना आउनुभयो। 150 जनाको दन्त परीक्षण गर्दाखेरि 44 जनाको दाँत खोल्नुपर्ने अवस्था देखियो, 47 जनाको पुरै दाँत लगाउनु पर्ने अवस्था देखियो, 9 जनाको आधी दाँत लगाउनु पर्ने अवस्था देखियो र 42 जनाको चाहिँ आंशिक दाँत लगाउनु पर्ने अवस्था देखियो। र उहाँहरू सबैलाई निःशुल्क रूपमा दाँत उपलब्ध गराउन हामीले काम सुरु गरिरहेका छौँ र त्यसको चाहिँ दाँत खोल्ने काम सुरु भइसकेको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले महारानी झोडा जग्गा समस्या समाधानका निमित्त भएका कामको विषयमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष छत्रपति सुबेदी।
अर्को ठुलो समस्या हामीहरू आउँदाखेरि समस्याको रूपमा भन्नाले पनि सुरुवात भएको थियो हामी निर्वाचन भएर आउँदा महारानी झोडाको जग्गा समस्या। यसमा विशेष नापी ल्याएर नाप नक्सा गरिसकेको अवस्थामा हामी निर्वाचित भएर आयौँ। हामी पनि अन्यलमा थियौँ, त्यो नाप नक्सा भएपछि त्यहाँको समस्या सकियो भनेर। तर नेपाल सरकारले नाप नक्सा गराउने त्यो टोली पठायो, जग्गा दर्ता गरेर त्यो नक्सालाई प्रमाणीकरण गर्ने चाहिँ अब व्यवस्था त्यतिखेर चाहिँ आदेश पनि रहन्छ, ऐन पनि रहन्छ, नियम पनि रहन्छ, सूचना निकाल्ने पनि त्यो टोलीलाई अधिकार रहनेछ। त्यसले हामीलाई अन्यलमा राख्यो सुरु सुरुमा र हामीले नेपाल सरकारसँग विशेष गरेर 4 नम्बर 5 नम्बरकै जनप्रतिनिधि र स्थानीय राजनीतिक कार्यकर्ताको पहलमा त्यसलाई दर्ता गर्नेतर्फ जग्गा दर्ता समिति गठन गराउने पहल गरियो। पहल गरेर जग्गा दर्ता समिति गठन भयो। विशेष नापीकै प्रमुखको संयोजकत्वमा सम्बन्धित वडाको वडा अध्यक्ष सदस्य रहने र अन्य प्राविधिक र प्रशासनिक सदस्यहरू रहने गरेर गयो। त्यसले हामीले जग्गा दानको समस्या 7 दिने सूचना निकाल्ने, 21 दिने सूचना निकालेर जग्गा दर्ताको निमित्त निवेदन माग गर्ने, सरजमिन गर्ने, जग्गाको चौहद्दी प्रमाणित गर्ने काम सुरुवात गरेपछि हामीलाई कोभिडको कारणले त्यो रोकियो। रोकेपछि त्यसलाई नेपाल सरकारले 77 सालदेखि फेरि यो भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर त्यस अन्तर्गत गत वर्ष फेरि हामीले सक्रियतामा हामीले काम सुरु गऱ्यौँ। असार मसान्तसम्ममा लगभग लगभग सरजमिनको काम र 35 दिन सूचना निकाल्ने काम सकेर अरू 3 महिनाभित्रमा धनी पूर्जा वितरण गर्ने र जग्गाको नक्साहरू सक्ने अवस्थामा पुर्याएको अवस्था फेरि आयोग विघटन भयो। आयोग विघटन भएर त्यो अहिले फेरि सरकार परिवर्तनसँगै अर्को आयोग बनेको र भर्खर आयोगसँग अन्तर्क्रिया आजभन्दा 3-4 दिन अगाडि अन्तर्क्रिया पनि हामीले बसेर गरेका छौँ। र अब महारानी झोडाको जग्गा समस्या त्यो आयोगले चाह्यो भने हामीले गर्ने सहयोग, जनप्रतिनिधिले गर्ने, नगरपालिकाले गर्ने, वडाले गर्ने सहयोग हामीले कायम राख्छौँ। चाह्यो भने 3 महिनाभित्रमा धनी पूर्जा वितरण गर्ने अवस्था पुर्याएका छौँ। अब मात्रै वडा नम्बर 5 मा त 75वटा मात्रै सर्जबिन गर्न बाँकी छ किता, 1900 कितामा 75वटा बाँकी छ। लगभग 800वटा किताको 35 दिन सूचना निक्लिसकेको छ। 4 नम्बर वडामा त्यस्तै 259वटा फाइल सर्जबिन गर्न बाँकी छ। त्यो 3500 फाइल थिए, 3500 फाइलमा 259 रहनु भनेको त सामान्य हो, 10% पनि छैन। र त्यहाँ पनि 150वटा चाहिँ फिल्डबुक भइसकेको छ र 5 नम्बरमा पनि 79वटा फिल्डबुक दर्ता भइसकेको छ, मात्र धनी पूर्जा वितरण गर्न बाँकी छ। त्यसलाई सुचारू रूपले अगाडि बढायो भने अब 35 दिने सूचना निकाल्न त एउटा चरण पर्यो। त्यो सर्जबिन भएकाहरूलाई 35 दिनको त्यो म्याद र फिल्डबुक गरेर धनी पूर्जा बनाएर मालपोतले वितरण गर्दाखेरि 2 महिनाको समयमा स्पिडमा काम गऱ्यो भने सकिने अवस्थामा हामीले पुर्याएर छोडेका छौँ। अब हेरौँ, अब हाम्रो त कार्यकाल पनि सकिँदैछ, अब नयाँ आयोगले के गर्ने हो र फेरि अब निर्वाचन भयो भने निर्वाचन पछाडि आउने प्रतिनिधिहरूले को पहलमा त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छ।
महारानी झोडा जग्गा समस्या समाधानका निमित्त गरिएका कामको सन्दर्भमा जानकारी गराइसकेपछि यो सँगै अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो फागुन महिनाको गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।